सम्झना 82 सालको रहो सम्झना, रहो सम्झना 82 सालको रहो सम्झना। फुलै बेगाले फुलै बेगाले कच्चा छ समय बस डेगाले बस डेगाले कच्चा छ समय बस डेगाले।
ढुङ्गै ढुङ्गाले चट्टानै चट्टान दल्सिने खालको देख्न सक्नुहुन्छ। मार्यो हौ, बवाल ठाउँ छ है। चरा आनन्द सुत्दै रहेछ। हेलो गर्मी हो चरा। सम्पूर्ण निशाना र युट्युब फ्यामिलीलाई स्वागत छ आजको यस भिडियोमा है। आज हामी चाहिँ हाँस पोखरी अलिकति ओरतिर रहेको होमस्टेमा छौँ। हिजो हामी यहाँ आइसकेको छौँ र यहीँ बास बस्यौँ। हिजो चाहिँ हामी पानीको कारणले, मनसुनको कारणले गर्दा धोद्रेमा धेरै बेर बसेर हामी यस ठाउँमा आएर चाहिँ हिजो बास बस्यो र आज भने हाम्रो बिहानको यात्रा तय गर्न खाजा नास्ताको काम हुँदैछ। र आजको हाम्रो यात्रा भनेको टक्कसँगले माथि मयुङ पोखरीसम्म हुनेछ, मयुङ पोखरी मयुङ डाँडासम्म हुनेछ। हाँस पोखरीतिर पनि भिजिट हान्नेवालामा छौँ। केटोहरूले दह्रो खाजा नास्ता हान्दैछ। निश्चल भाइ त हिरो देखियो त फिल्मको जस्तै, आमा चस्मा लाएर।
बिहान बिहान हौ।
हाम्रो बिहानी पखको समयमा हाम्रो खाजा तातो ब्ल्याक टी अनि बिस्कुट छ।
तपाईँको यो उहिले हो क्या।
अलिक फुल इनर्जी ल्याउनु पर्ने हुन्छ। यस्तो भ्यू छ नि, मा कसम मारेको छ। तपाईँहरूलाई हामी मयुङ डाँडातिर लाँदैछौँ है त आज चाहिँ।
3 वर्षको है। यो चाहिँ यतै गाउँबाट ल्याएर कता ल्याउनु भयो?
काठमाडौँ।
के नाम हो दाजु यसको चाहिँ?
यसको ज्याकी
ज्याकी। आमा, यसलाई त अनि खानु के मासु भात बेकार रुच्दैन होला नि भात त।
यो चाहिँ ल्याब्रेडर।
ए खानाहरू चाहिँ जस्तो नि खान्छ यसले कि?
यो जर्मनी अरे।
जान्छ।
यो उसो पुच्छादेखि नै थाहा हुन्छ। अब नेपालीको यस्तो घुङ्रेको हुन्छ नि यसको चाहिँ।
हजुर हजुर।
यति मोटो।
अनि यता आउनेले यही नै हो आकर्षणको केन्द्र।
ओ आमा
यहाँ प्रकृति त छँदैछ नेचुरल उसको।
छँदैछ, एकदम माया लाग्दो रहेछ हौ। यसको नाम चाहिँ के अरे दाजु?
जेकी पिन्की हो, पहिले त लुते हुनुहुन्थ्यो नि है त।
ज्याकी पिङ्की। ओहो।
यो हेर्नु त कति छ मोटो यो।
फोटोसटको लागि हामी चाहिँ बिहानै निक्लिसकेको छौँ है त। तपाईँहरूलाई पनि यो ठाउँमा आउनुभयो भने यो सिजनमा चाहिँ फोटोसट र भिडियो सटको लागि दामी लोकेसनहरू है यो चाहिँ देख्न सक्नुहुन्छ। यस्तो बवाल छ ठाउँ चाहिँ। आहा मन्त्रमुग्ध। आमा यस्तो दामी फुलेको छ है आमा, झक्कक्कै रहेछ नि।
हाँस पोखरीतिर जाँदैछौँ हामी चाहिँ। अगाडि छ भाइ भतिजहरू चाहिँ, म चाहिँ पछाडि छु। यस्तो राम्रो फुलेको छ गुराँसहरू, चिमलहरू। यहाँ चाहिँ हाँस पोखरी अलिकति वरतिर वरिपरि चिमलहरू फुलिरहेछ र भलिबल कोर्ट पनि छ। सायदसम्म त्यहाँ भलिबल पनि खेल्नुहुन्छ जस्तो लाग्यो। यता टेन्टहरू टाँगेर बस्नु भएको रहेछ। खास भेडीचोक हो कि के हो, यहाँ दिदीलाई सोध्छु। दिदी यो भेडीचोक हो?
हजुर।
ए कुन ठाउँदेखि ल्याउनु भएको भेडाहरू चाहिँ यता?
भेडा त होइन हौ, हामी त मुटुङ ट्रेलमा काम गर्ने।
ए ए तपाईँहरूको घर चाहिँ ए तिममा?
हाम्रो टिममा। हजुर।
ए
हामी त काम पो आएको भाइ।
यस्तो ठाउँमा पनि भलिबल खेल्दै हुनुहुन्छ। यहाँ मुन्दुम ट्रेलको बाटो बनाउनु हुने दिदीहरू बस्नुहुँदो रहेछ यहाँ चाहिँ। यसरी टेन्ट टाँगेर यसरी यस्तो एकान्त ठाउँमा, सुनसान ठाउँमा प्रकृतिसँग झुम्दै रम्दै देख्न सक्नुहुन्छ। दाजैले त डोको पनि बुन्नु हुँदो रहेछ। दाजैको नाम के होला नि दाजै?
हजुर,
तपाईँको नाम के होला नि दाजै?
नाम भन्ने मेरो त अब के भन्नु र होइन, यसो मणिकलाल हो।
हजुर हजुर मनिकलाल। घर तिम्मै होला दाजैको कि?
हजुर,
ए त कतिवटा बुनिसक्नु? दुईवटा बुनिसक्नु भएछ।
त्यो
हजुर। आमामामा दाईको सिप त। ए एउटा डोको कतिमा दिनुहुन्छ दाजै बेच्दाखेरि?
हेर्दाखेरि अब त्यस्तै हो, हेरी हेरी सानो ठुलो छ।
यस्तो हजुर राम्रो बुन्नु हुँदो रहेछ यस्तो ठाउँमा। हाँस पोखरी पस्ने गेट चाहिँ यही हजुरहरू। यहाँनिर चाबी नलिआएको कारणले हामी पस्न सकेन। माथिदेखि फुटेज जुमिङ गरेर तपाईँहरूलाई देखाउनेछौँ। तल हाँस आएको रहेछ एउटा। अनि यहाँ पसेको शुल्क चाहिँ लगभग पर पर्सन एकजना बराबर 50 रुपियाँ जति होला, अहिले बढेर गएको। पहिला हामी आउँदा 30 रुपियाँ थियो। हामी परदेखि देखाउनेवालामा छौँ है त तपाईँहरूलाई। ल पुरापुरी हामी चाहिँ चारजना यहाँनिर हाँस पोखरी एरिया माथि अलिकतिको बाटोमा आइसकेको छौँ। र तपाईँहरूलाई यहाँदेखि एउटा सिनेमाटिक सर्ट भिडियो देखाउँ है त, के कस्तो देख्छ। यहाँनिर चाहिँ एउटा हाँस पनि आएको रहेछ, तल पौडी नै छ। यसलाई जुम इन गरेर देखाउनेवालामा छ तपाईँहरूलाई।
जसो
भ्यू चाहिँ हेर न हो, थम्बनेलको कुरा नगर, यस्तो दामीमा कसम यार।
त्यो त थम्बनेलमा त्यो त
बा मयुङ डाँडा यहाँ पर है, त्यो पल्लो डाँडा चुचुरो। उकालो जाने हो हामी। गोठहरू है यो चाहिँ हजुरहरू। यो ठ्याक्कै कहाँ भन्नुहुन्छ नि, हाँस पोखरीदेखि अलिकति अरूतिर मयुङ डाँडा जाने बाटोमा। भ्यूले त आँखैले देखे जति देखाउने हो भने नि यो ठाउँ क्यामेरामा कोही हुन सक्ने भए। ओइ दाइ, अरे के बोलेको भाइ?
यहाँ हेर्नु त, ओइ ओइ काका सिलिचुङ ल भन्दै दाइलाई सिलिचुङ हिमाल जस्तै रहेछ। त्यो सिलिचुङदेखि अलिक पारिबाट देखिन्छ नि डाँडा।
सिलिचुङमा हिउँ परेछ ल। आम्मा त्यो है सिलिचुङ चाहिँ देखिरहेको माथिल्लो चुचुरो। हिमालहरू खासै देखिएन है ऊ भएर
बिहान खाने चाहिँ के बोकेर भाइ?
कुहिरो
50,000 पाउँछ नि त यहाँ। 50,000 पाउँछ? सोलुखुम्बु हो कि त्यहाँदेखि उता।
एकदम भ्यूले मारेको छ यार।
हिमाल जस्तै मजाले।
अख्खो आयो त हौ सिम त यार। मिलिलिलीको हिमालहरू। यस्तो राम्रो डाँडाहरूतिर हामी प्रवेश गर्दैछौँ। मयुङ डाँडा चाहिँ त यो चुली चाहिँ जाँदैछौँ है त हामी। बा के हो निश्चल भाइ, के मन पर्यो सबैभन्दा यो डाँडाको?
त्यो डाँडा त चुचुरो मन पऱ्यो दाइ।
चुचुरो मात्रै? अनि यो गोठहरू भयो, अनि यो चौरी गाईहरू जङ्गलहरू चाहिँ मन परेन यार।
मलाई त मलाई सबै मन पर्यो है। त्यो गुराँसहरू झन् अनि सबै छ।
नेचर भाइब भनेको यहाँ छुट्टै हुन्छ हाम्रो।
एउटा कमेडी पनि हान्छु नि फेरि मैले,
के आन न भइगयो त
त्यो तपाईँको तालु जस्तो टाढो यस्तो भन्छ त्यहाँ।
तालु के थाहा हो साथीभाइ हो यार, यस्तो हावामा के हो भन नि त।
गाइस एउटा कुरा चाहिँ म पनि भन्नु मन लाग्यो है, तालु र ठ्याक्कै त माथिको डाँडामा केही फरक देख्नु हो कि देख्नु भएन, कमेन्ट गर्नु होला है त।
पायो साथीहरूले यो हावाको आनन्द लिनु पाएको छैन, त्यो चाहिँ अब आफ्नो ठाउँमा छ है। मैले चाहिँ फेरि भरपुर जति हावा छिटो आउँछ नि त्यति सरर बसिदिन्छ क्या।
यता सुन्नु है।
माइन्ड मेकअप गर्नु चाहिँ एकदम बवाल क्या, mind fresh refreshment,
त्यो पनि हो कि, त्यो पनि हो। हावाको के अरे के भन्नुभयो मैले बिर्सेँ।
mind fresh refreshment.
ए Refresh, हावाको रिफ्रेस गर्नु पाएर त हावा बोलिरहेको छु है यार।
अब अलिक म बेसी बोलिरहेको छु, मेरो होला अलिक बढी रिफ्रेसमेन्ट चाहिँ। यस्तो बवाल ठाउँमा बा मारेको छ नि भ्यूले त।
होइन, फेरि यिनीहरूबाट निस्केको बच्चाहरू बाँच्दैन अरे के।
कोही यसलाई त दोरी लगाइदिएको छ त।
अनि जुन यो चौरी गाईलाई होइन लोकलबाट ल्यायो भने चाहिँ त्यसबाट निस्केकोहरू चाहिँ चौरी गाई अरे के, नत्र यसको नाम अर्कै छ कि, यो चौरीको चाहिँ निस्केको को नाम अर्कै हुन्छ हौ के।
हजुरहरू यो चाहिँ अलिकति मयुङको साउनेदेखि अलिकति मुनतिरदेखि देखिने भ्यू हो। आमामा मारेको छ हौ झिक्ने ठाउँले त भाँची नाटेको छ त,
कपाल पनि
कपालमै जोड्छ हौ केटाहरूले यार, तालु भएर मेरो चाहिँ।
फोक्सो निस्क्यो।
बेस्ट पार्ट है यो चाहिँ, ढुङ्गाहरूको यस्तो दामी छ नि यो होइन। आमामामा यस्तो बवाल देखिन्छ। फोटोसुट चल्दैछ हाम्रो चाहिँ यहाँ। आमामामामा ठाउँले त मारेकै छ, मन्त्रमुग्ध बनाएर छ। तपाईँहरूलाई पनि भिडियोभित्र पस्ता हेर्दाखेरि मन्त्रमुग्ध बनाइरहेको होला। पारी हिमालहरू त्यस्तो खुलेको छैन आज। आमामामा ठाउँ ढुङ्गै ढुङ्गाले यहाँ चट्टानै चट्टान दलसिँगे खालको देख्न सक्नुहुन्छ। आमामामा मार्यो, यस्तो बवाल ठाउँ छ है, सक्नुहुन्छ यस्तो दामी ठाउँ। आमामामा यस्तो दामी ठाउँ छ नि, ब्याकग्राउन्डमा ढुङ्गै ढुङ्गा के, यस्तो बवाल छ। सट्ट वरिपरि हेर्दाखेरि चाहिँ ढुङ्गा है हजुरहरू, यो चाहिँ यस्तो कोन्धारी है, डर लाग्दो के। आमा है ढुङ्गा माथि पुगिसक्यो हाम्रो टोलीहरू। साउनेको मयुङको साउनेको सबैभन्दा अग्लो ठाउँ यहाँ अगाडि रहेको छ। यही भन्दा पनि फरक पर्दैन। यहाँदेखि देखिन सकिने भ्यूहरू वरिपरिको, तलतिर निकै गुराँस चिमलहरू फुलेको रहेछ, देख्न सकिन्छ हामी। अहिले हामी चाहिँ छिडिसक्यौँ साउने, मयुङको साउने सबैभन्दा अग्लो ठाउँ छिडिसकेको छौँ। यहाँदेखि देखिन सकिने भ्यू यस्तो छ। अलिकति कुहिरो लाग्यो, नत्र यो ठाउँहरू एकदम खतरा देखिन्थ्यो। पुरापुरी हामी चाहिँ साउनेलाई पिक गरिसकेको छौँ। अनि देख्न सक्नुहुन्छ यस्तो छ यहाँ चाहिँ देवीथान जस्तो होइन, मनोकाङ्क्षा पुरा होस्, एउटा इच्छा चाहना भनेर यस्तो यो देवीथान जस्तो बनाएको छ मान्छेहरूले। वरिपरिको भ्यू यस्तो देखिन्छ। कुहिरो लागेर मजाले फुटेज देखाउनै सकिएन, आँखाले जतिको त क्यामेराले कहाँ कैद गर्न सकिन्छ र। के अब एकछिन पल्लो डाँडातिर हेर्ने अनि झर्ने है हामी। अब यता नजाउँ कि नजाउँ है?
कता? होइन,
त्यो त के हुन्छ नि, उयो मेन टुप्पा यही हो।
ल हामी सरासर आइएको छ यहाँनिर। टक्क अब फोटोसोटो सुट गरिन्छ हामी, अनि हामी झरिन्छ है त।
हजुरहरू, हामीले तपाईँहरूलाई मयौँ हाँसपोखरी होमस्टेदेखि यहाँ माथि मयौँ साउने डाँडाको चुचुरोसम्म ल्याएर तपाईँलाई भ्रमण गराइसकेको छौँ। र अलिकति आजको मौसम बावजुद पनि हामी यहाँसम्म आइपुग्न सफल भएको छ। पानी पर्न लागिरहेको अवस्था छ। र यस भिडियोलाई म यतैतिर एन्ड गरिदिन्छु। के कस्तो लाग्यो निशाना र युट्युब फ्यामिलीले समग्रमा गएर तल कमेन्ट गर्नुहोला। र आउँदो भिडियो भ्लगमा भाउजूकै उपस्थिति हुनेछ। अलिकति चिसो लागेको कारण अलिकति हामी घर जानुपर्ने पुग्नै पर्ने अवस्था भएको कारण आजको भिडियोलाई म यतैतिर एन्ड गरिदिन्छु। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि नेपालीपन चाहिँ देखाइदिनु होला। भिडियोलाई अतिभन्दा अति माया गरिदिनु होला। जय नेपालीपन।